नमस्कार आदरणीय श्रोता दर्शकहरू, आज हामी यो कुपन्डोलको ब्रिक्स क्याफेबाट एउटा लाइभ गर्दैछौँ। र लाइभ गर्नुपर्ने कारण चाहिँ एउटा गीत आज हामीले महासञ्चारको युट्युबबाट छोडेका छौँ र यो गीतलाई चाहिँ हाम्रो हरिशरण सामी भाइले चाहिँ सङ्गीत गर्नुभएको छ। को चाहिँ रचनाकार आदरणीय हिरण्य भोजपुरी दाई हुनुहुन्छ। हिरण्य भोजपुरी दाईको गीत मैले गाउन पाउनुको पनि एउटा मेरो लागि सौभाग्य हो। पहिले पहिले उहाँहरूको हिरण्य भोजपुरी, गणेश रसिक दाई भनेपछि रातो भाले क्वाएँ क्वाएँ सुत्केरीले खुवाएँ भन्ने अनगिन्ती गीत, झाँक्री, एउटा लोक स्रष्टाहरू उहाँहरू, लोक सङ्गीतमा जति उहाँहरूको योगदान छ। त्यस कारणले यो गीतमा मैले टिका लगाएको छु र हाम्रो बहिनी टिका प्रसाई अहिलेको चाहिँ उहाँको चाहिँ युट्युबमा फलोवर्स नै 3-4 लाख जति छ नि, उहाँसँग चाहिँ गाउने सौभाग्य पाएँ। र उहाँहरू अर्को बहिनी हुनुहुन्छ आराध्य बहिनी, जसले चाहिँ विशेष गरेर नेवारी गीतको चाहिँ डिरेक्सन र त्यसमा चाहिँ मोडलिङ गर्ने धेरै कामहरू गर्नुभएको छ आराध्य बहिनी।
नमस्ते सबैजना।
र उहाँले चाहिँ यो गीतलाई चाहिँ निर्देशन गरिदिनु भएको छ र उहाँको निर्देशनमा हामीले गीत सँगसँगै मोडलिङ पनि गर्ने मौका पाएको छौँ। र मलाई चाहिँ यस्तो लाग्छ कि उहाँहरू यति राम्रो राम्रै हुनुहुन्छ दुईजना, अनि उहाँहरूको अगाडि म चाहिँ अलिकति काचाकुचुक देखेला कि भन्ने पिर लागिरहेको छ मलाई।
दाइ त सधैँ एभरग्रिन त हो नि हाम्रो लागि सबलाई।
दाइसँग एभरग्रिन भन्दा ग्रिन त रुख हुन्छ, म रुख हो होइन, म एभर रेड भन्नु पऱ्यो नि होइन।
यसमा त एभर रेड भन्नुपर्छ, यसमा रेड।
त्यसै गरी हाम्रो भाइ हुनुहुन्छ, उहाँ भाइले चाहिँ हाम्रो चाहिँ सोहन मानन्दरजी, उहाँले चाहिँ म्युजिक भिडियो खिचिदिनु भएको छ। र यो सोहनजी पनि विशेष गरेर नेवारी गीतहरूको एकदमै धेरै म्युजिक भिडियो खिच्ने, डिरेक्सन गर्ने चाहिँ उहाँ खम्बा हुनुहुन्छ। र यो गीत चाहिँ अब आजकल गीत एकदम महँगो पनि छ, गीत सुटिङ गर्नुको लागि धेरै पैसा खर्च गर्नुपर्छ र अब त्यो अनुसार रिटर्न कम हुन्छ। अनि कसरी चाहिँ यसलाई मिनिमाइज गर्ने त भनेर हामी सल्लाह गर्दाखेरि यसमा चाहिँ नेवारी बिटहरू, नेवारी गीत चाहिँ धिमे अनि भुस्याहरू चाहिँ धेरै प्रयोग गरिएको छ। एरेन्ज गर्दाखेरि हाम्रो भाइले हरिशरण भाइले त्यो प्रयोग गर्नुभएको छ। र यसो विचार गर्दाखेरि यो नेवारी कस्ट्युममा चाहिँ सुटिङ गऱ्यो भनेदेखि राम्रो हुन्छ कि भन्ने सोच लाग्यो मलाई। अहिले हाम्रो नेवार बहादुर बाहुन बहादुर पनि एकदम युट्युबमा ट्रेन्डिङमा हिट भइरहेको बेलामा त्यो गेटअप, त्यो कस्ट्युम पनि मलाई एकदम मान्छेले राम्रो मान्नुभएको हुनाले त्यसलाई रिपिट गर्ने कि भन्ने कुरा पनि भयो।
ट्रेनिङ।
र धिमे र नेवारी ट्रेडिसनल अनुसारको चाहिँ म्युजिक एरेन्ज भएको हुनाले अब यसलाई कसरी सुटिङ गर्ने त भन्दाखेरि किर्तिपुरमा पुसको 20 गते जात्रा हुँदैछ। हरेक वर्ष पुसको 20 गते जात्रा हुँदो रहेछ। त्यो पर्वमा जात्राभित्र घुसेर सुटिङ गरौँ कि भन्ने एउटा आँट आयो र जात्रामा हजारौँ मान्छे हुनुहुँदछ। अनि त्यो हजारौँ मान्छेभित्र चाहिँ अब हामीले पहिले नै अलिकति कुरा एरेन्ज गऱ्यौँ कि जाने अनि धिमे बजाउने, यसो गर्ने यसो गर्ने भन्दाखेरि अनि बहिनीले चाहिँ हामी तिनजनाको यस्तो राम्रो कोअर्डिनेसन भयो कि उहाँले यसो गरौँ दाइ भन्नुभयो, अनि उहाँले ल यसरी खिचौँ दाइ भनेर मैले यसो गरेँ भने चाहिँ अनि गएर अब अरूले धिमे बजाइरहनु भएको छ, धिमे एकचोटि पाउनु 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 भनेर रिक्वेस्ट गरेँ, धिमे पनि बजाएँ होइन। अनि उहाँ सोहन भाइले खिचिरहनु भएको छ, अनि त्यसपछि भुस्या पनि एकचोटि पाउने, भुस्या पनि पाउनु पाउनु भने जात्राको बिच बिच भित्र भित्र घुसेर अनि सुटिङ गर्दाखेरि के भने त्यत्रो जात्राको चाहिँ रिचनेस, अब त्यो नेवारी कस्टम लगाएको किर्तिपुर उल्टेर आएको जात्रामा हामीले चाहिँ एकदमै करोडौँ खर्च गरेर सुटिङ गरेर जस्तो भयो कि हाम्रो गीत चाहिँ। अनि त्यो चाहिँ हामीले अपर्च्युनिटीलाई हामीले क्यास गऱ्यौँ। अब गीत चाहिँ अब म धेरै राम्रो गीत गाउने मान्छे पनि होइन, धेरै नराम्रो गाउने पनि होइन, फेरि ठिकै छ। त्यसमाथि अब गीत चाहिँ कहिलेकाहीँ यसो गाउने सोख पनि लाग्छ र यो गीत चाहिँ अब म त फसेँ माकुरी जालैमा भन्ने गीतमा चाहिँ अब मैले अहिले पनि टिका प्रसाई बहिनीले गाइदिनु भएको छ, उहाँको सुमधुर स्वर छ र बहिनी अब आराध्याले चाहिँ मोडलिङ गरिदिनु भएको छ, डिरेक्सन गर्नुभएको छ। अनि त्यसलाई चाहिँ यहाँहरूले हेरेर अब यसलाई अलिकति आफ्नो मनमा लागेको कुरा व्यक्त गरिदिनु होला र मिल्छ भने सेयर गरिदिनु होला, मिल्छ भने नाच्नु पनि होला, मिल्छ भने टिकटक पनि बनाउनु होला, मिल्छ भने गाउनु पनि होला होइन, मिल्छ भने जे पनि गर्नु मिल्छ कि, यसलाई गाली पनि गर्नु होला मिल्छ भने। त्यस कारणले म यहाँहरूलाई चाहिँ यही अनुरोध गर्छु। यति भन्दै मेरो 200 त्यहीँ पुरा गर्छु र टिका बहिनीलाई केही भनिदिनु अनुरोध गर्दछु।
Thank you दाइ।
अलिक ठुलो स्वर।
नमस्कार सम्पूर्णलाई। हामीलाई अहिले फेसबुक लाइभमा हेरिराख्नु भएको छ। मेरो स्वर अलिक सानो सानो छ, म ठुलो बोल्ने कोसिस गर्छु। सर्वप्रथम त
सर्वप्रथम त भने कि
धन्यवाद दिन चाहन्छु, किनभने एउटा आइडलै हुनुहुन्छ अनि एउटा आइकोन पनि हुनुहुन्छ, किनभने बच्चादेखि हजुरलाई सुन्दै हेर्दै आएको हो, त्यो भएर चाहिँ फ्यान हो।
वासिङ मेसिन पनि हो।
हजुरसँग गाउन पाउँदाखेरि त म एकदमै भाग्यमानी ठान्छु। अनि हरि हरि हुनुहुन्छ दुईजनै हाम्रो हजुर डबल हरि, म हरिको बहिनी, तिनजना हरि भयो। अनि आराध्यजी, सबै भगवान्को नाममा छौँ अनि भगवान्लाई पूजा गर्न लाउने टिका हो म चाहिँ। यो सबैजना एउटा कम्बिनेसन भनौँ न, होइन? एकदमै भाग्यमानी ठानेको छु। अनि अब दाइले हामीलाई भिडियोमा एकदमै सपोर्ट गर्नुभएको छ, राम्रो बनाइदिनु भएको छ। आशा छ सबैलाई मनपर्छ भन्ने लागिरहेको छ, किनभने रोमान्टिक गीत छ। हिरण्य भोजपुरी दाईको शब्द, धेरै पुराना पुराना गीतहरू हामीले रेडियो नेपालमा धेरै बच्चा हुँदाखेरि हामीले सुनेका र उहाँको शब्द मेरो फर्स्ट टाइम मैले गाउन पाएको छु दाईसँग। त्यसरी नै मैले जोडिने मौका अवसर दाइले दिनुभएको छ। Thank you so much भन्न चाहन्छु। र भिडियोमा पनि मेरो उहाँसँग फर्स्ट डाइरेक्सन हो।
अब गायिका मात्रै होइन, अब मोडलिङ पनि गर्नुभएको छ। को हिरोइन भनेर सोध्दै थियो मलाई,
मोडलिङमा चाहिँ त्यही हो, रोमान्टिक एउटा लोक फ्लेभरको अनि प्लस यो नेवारी कल्चर, हाम्रो नेपालीमा चाहिँ अब धेरै कल्चरहरू छ, त्यसमध्येमा चाहिँ नेवारी कल्चरको बाजा चाहिँ धिमे पनि मिक्स गरेको छौँ। गीत चाहिँ नेपाली छ होइन, यसलाई चाहिँ इन्जोय गर्नुहोला। अघि दाइले भनिसक्नु भएको छ, टिकटकदेखि लिएर डान्स गर्न पनि मिल्छ, टिकटक बनाउन पनि मिल्छ, तपाईँहरूले चाहिँ अब गीतै गाउन पनि मिल्छ। हामीले गीत सङ्गीत भनेको रमाउनकै लागि बनाइराखेको हुन्छौँ र आदरणीय दाइको साथ सपोर्ट पाएको छु, एकदमै भाग्यमानी ठानेको छु। Thank you so much भन्न चाहन्छु सबैजना।
म टिका लाउँछु है त। अब हाम्रो सङ्गीतकार भाइ हरिशरण सामीज्यूलाई आफ्नो दुई शब्द व्यक्त गरिदिन म अनुरोध गर्दछु।
हस्, सबभन्दा पहिला त दाइलाई धेरै धेरै एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि यो मेरो रिक्वेस्टमा दाइले गीत गाइदिनु भयो। यो गीत दाइले अघि पनि भन्नुभयो, यो आजभन्दा 12 वर्ष अगाडि नै होला सायद दाइ, त्यो बेला पनि रेकर्ड गरेको थिएँ।
हजुर,
र त्यो बेलाको र अहिले चाहिँ मलाई के लाग्यो भन्दाखेरि दाइले त्यही सल्लाह गरेको, त्यो गीत चाहिँ त्यो बेला कम्पोज गरेको गीत चाहिँ अहिलेको आएर यो गीत चाहिँ अहिले चाहिँ यो समय सान्दर्भिक अहिले मिले जस्तो मलाई फिल भयो क्या। त्यसले गर्दा मैले फेरि दाइसँग सल्लाह गरेँ, यसलाई फेरि दाइ एकचोटि रिएरेन्ज गरेर फेरि गीत गाउनु पर्ला भनेर भनेँ। दाइले पनि हुन्छ नि त गरौँ भनेर भन्नुभयो। अनि मैले ठ्याक्कै यो गीतमा के भन्दाखेरि हाम्रो हिरण्य भोजपुरी दाइले चाहिँ एउटा असन झरेर भन्ने शब्द लेख्नु भएको थियो होइन। अनि त्यसमा मैले अब त्यसमा असन झरेर भन्दा चाहिँ एउटा नेवारको कल्चर प्रतीक आउँछ भनेर मैले त्यसमा एउटा धिमे राख्दा कसो होला भने एउटा ठ्याक्कै कन्सेप्ट बनाएँ र धिमे राखेर मैले त्यसमा एरेन्ज गरेँ। अनि त्यसो गर्दाखेरि के भयो भन्दाखेरि एउटा कल्चर पनि हामीले त्यसमा सो गर्न पाएँ। र चाहिँ ठ्याक्कै दाइले के भन्नुभयो, यसलाई चाहिँ अब जात्रामा खिच्न पाए हुन्थ्यो भनेर भन्ने कुरा गर्नुभयो। र ठ्याक्कै त्यो पुस 20 गते हाम्रो किर्तिपुरमा जात्रा थियो र त्यहाँ गएर हामीले सुटिङ गरेँ। एकदम सुटिङ गर्ने बेला एकदम गाह्रो गरेर हामी सुटिङ गऱ्यौँ र चाहिँ अब हामीले एकदम राम्रो बनाउन कोसिस गरेका छौँ। दाइले धेरै गाउनुभएको छ र यसमा पहिला चाहिँ यो सिङ्गल थियो र अनि फेरि मैले के सोचेँ, यसको लेडिज भोइस पनि राखौँ दाइ भन्यो भने हुन्छ भन्नु, कसलाई राख्ने भन्दाखेरि यसो झट्ट मैले एवार्डको फङ्सन जाँदा ठ्याक्क टिकालाई भेटेको थिएँ। अनि टिका बहिनी यस्तो यस्तो गरौँ है भने हुन्छ नि दाइ भनेर भन्नु ल, ठ्याक्कै उहाँले पनि आएर गाइदिनु भयो र यसरी यो गीत बन्न गयो। आशा छ यो गीत चाहिँ अब राम्रो बनाउने कोसिस गरेको छु, तपाईँहरूले मन पराइदिनु होला र के छ कसो छ यसको भनिदिनु होला। र साथै क्यामेरामा सोहन मानन्धरले एकदम राम्रो खिचिदिनु भएको छ र क्यामेरा एडिट राम्रो गरिदिनु भएको छ। साथै हाम्रो दाइले भन्नुभयो कि हाम्रो निर्देशिका भनौँ न र मोडल आराध्य खड्कीले पनि एकदम राम्रो काम गरिदिनु भएको छ र यो टिमवर्क राम्रो भयो जस्तो लाग्छ। तपाईँले सुनिदिनु भयो, हेरिदिनु होला।
अब सोहन भाइसँग एउटा
यति भन्दै धन्यवाद।
हजुर नमस्कार नमस्कार, म सोहन मानन्धर। सबभन्दा पहिला अब दाइसँग काम गर्नु पाएँ, त्यही एकदम लकी ठान्छु होइन, एकदम खुसी लाग्छ। अब यसमा हामीले चाहिँ के भन्छ जात्राको हुलमा खिच्नुपर्ने भएकोले कसरी गर्ने, पहिला चाहिँ आँटियो कि खिच्दाखेरि कसरी फ्रेम मिलाउने, अनि जस त्यहाँ गएर फिल्डमा गएर खिच्दाखेरि जस रमाइलो लाग्यो उहाँहरूसँग काम गर्दा होइन, सपोर्ट गर्ने भयो। अनि हाम्रो अब म्युजिक भिडियो अब कस्तो छ हेर्नु होला, मन पराइदिनु होला।
हामीले बोल्दाखेरि माथि चराले पनि गीत गाइरहेछ। मान्छेले सबभन्दा पहिले गीत भनेको चराले गाएको अरे क्या।
हजुर।
गीतको सुरुवात कसरी भयो भन्दाखेरि चराले गीत गाएको अरे सुरुमा, अनि त्यो चराले गीत गाएको सुनेर देखेर मान्छेले गीत सिर्जना गरेको अरे। त्यसैले रुखमा चरा पनि आएर बसेको छ। सोहन भाइले बोल्दाखेरि चाहिँ रुख चराहरू कराइरहनु भएको छ। चराहरूलाई पनि धन्यवाद, हामी बिचराहरूलाई पनि धन्यवाद छ। हामीले सकिँदो सकी गरेको छौँ र विशेष गरेर हाम्रो युट्युब च्यानल हेर्नुहुने र युट्युब च्यानललाई ह्यान्डल गरिदिनु हुने हाम्रो सबै साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। र अब आराध्य बहिनीको अब यदि राम्री बहिनीलाई फेरि बोल्न दिएन, आफूले मात्रै बोलाए भन्नु होला यहाँहरूले होइन।
होइन, मलाई त
त्यसैले अब राम्री मान्छेको राम्रो स्वर सुन्नु नि त।
मेरो स्वर खासै राम्रो छैन, तर तपाईँको स्वरमा अनि टिका दिदीको स्वरमा गीत आफूलाई प्रस्तुत हुँदा चाहिँ एकदम भाग्यमानी। अझ पनि हृदयसँग बस्दा पनि मलाई एउटा सपना जस्तो फिल भइरहेछ क्या। उहाँसँग फर्स्ट टाइम भेट्दा पनि मलाई यस्तै हो कि होइन, एकदम मेरो जस म फ्यान हो भन्थ्यो दाइले मलाई, जिस्केर फेरि मलाई पनि भन्नुभएको थियो। त्यस म भाग्यमानी ठान्छु आफूलाई एकदम धेरै। अनि टिम पनि त्यस्तै मिलेको छ। अनि स्पेसली हाम्रो हरिसायन दाईलाई पनि म एकदम thank you भन्न चाहन्छु। अनि साथसाथै हाम्रो टिममा हाम्रो जो जो हुनुहुन्छ उहाँहरूलाई पनि एकदम thank you. अनि हरि दाईको हाम्रो सुटिङको क्रममा चाहिँ हामीलाई सुटिङ गर्नु अलिकति गाह्रो भएको थियो, किनकि हरि दाईले देख्ने बित्तिकै सबैले यता आउनुहोस् यता आउनु भनेर खदा लगाइदिनेदेखि लिएर फोटो खिच्नेदेखि एकदम गाह्रो भएको थियो।
फोटो खिच्नु भन्न
उहाँलाई सर्ट बेला मात्रै म खुसुक लगाएर बोलाउनु जान्थेँ, अनि त्यसरी गरेको थियौँ। अनि त्यो टाइम चाहिँ एकदम रमाइलो पनि भयो, खुसी पनि एकदम लाग्यो। कहिलेकाहीँ सपनै हो कि जस्तो पनि फिल पनि भयो, तर यसो सोच्दा ओहो रियालिटी हो, I'm working with him भनेर जस्तो पनि भयो। त्यही भएर एकदम खुसी छु। अब आगामी दिन पनि अझ काम गर्न पाऊँ, त्यही हो मेरो त्यही चाहना छ।
हामीले चाहिँ यो गीतलाई चाहिँ जस्तो किर्तिपुरमा सुटिङ गऱ्यौँ, एउटा जात्रामा सुटिङ गरेको हुनाले जात्रा भनेको फेस्टिभल हो, फेस्टिभल भनेको नेपालको कल्चर हो। र अब भिजिट नेपालसँग पनि हामीले जोडेर अहिले भिजिट नेपालको चाहिँ सबैले आफ्नो गति अनुसार प्रचार गरिदिरहनु भएको छ र हामीले यसमा यो गीतमा भिजिट नेपालको पनि लोगो समावेश गरेको छौँ, ताकि देश विदेशमा बस्नुहुने नेपालीहरूले पनि यो गीत हेर्दाखेरि भिजिट नेपाल भन्ने चाहिँ हाम्रो नारालाई सम्झिनुहुन्छ।
भिजिट कीर्तिपुर पनि होस्।
र भिजिट किर्तिपुर र किर्तिपुरले पनि भिजिट किर्तिपुर भन्ने विशेष प्रोग्राम सञ्चालन गर्दैछ। र किर्तिपुरवासीलाई जुन हामीलाई सहयोग गरिदिनु भयो जात्रामा, उहाँहरूको फेस्टिभलभित्र, उहाँहरूको रमाइलो वातावरणमा हामीलाई रमाइलोभित्र रमाइदिनु भयो, त्यसको लागि पनि किर्तिपुरवासीलाई पनि हामी धेरै धेरै आभार धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अनि किर्तिपुरको मेयर साहबले पनि हाम्रो गीतलाई चाहिँ किर्तिपुर भिजिट किर्तिपुरमा चाहिँ समावेश गरिदिनुहोस् भनेर भन्नुभएको थियो। उहाँसँग पनि कुरा मिटिङ भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि साथै त्यो मैले फिल गरेको एउटा कुरा चाहिँ सेयर गर्न चाहन्छु। जस्तै हरिवंश दाई चाहिँ उहाँ नेवार ड्रेसमा किर्तिपुरमा डान्स गरिरहँदा त्यहाँको बासिन्दाहरूले यति कस्तो माया जताउनु भयो कि हाम्रो सुटिङ भनेर उहाँहरूलाई पक्कै नै थाहा थिएन होला, तर उहाँहरू एकदम त्यो एकदम खुसी चाहिँ देखिन्थ्यो कि म हरेकको अनुहारमा चाहिँ उहाँ चाहिँ ओहो हरिवंश आचार्य चाहिँ नेवारी ड्रेसमा चाहिँ हाम्रो जात्रामा इन्भल्भ भएर चाहिँ डान्स गरिरहनु भएको छ भनेर त्यो चाहिँ कस्तो फिल भयो मलाई चाहिँ, त्यस खुसी छु त्यो।
मलाई पनि एकदमै खुसी लाग्यो, किनभने म फर्स्ट टाइम चाहिँ नेवारी कल्चरल ड्रेसमा थिएँ। किनभने यो गीत स्टार्टिङमा सुन्दाखेरि अनि जुन जात्रामा भिडियो गर्ने भन्ने सुनिरहेको थिएँ, अनि मलाई चाहिँ गाउन कुनै पनि लाएर आउनु भन्दाखेरि नै दाइ म त नेवारी कल्चरको ड्रेस कुनै पनि मलाई चाहिँ बरु रेडी बनाइदिनु, म त्यही लाएर आउँछु हुन्छ भने म बरु आफै लिएर आउँछु भनेर मलाई एकदमै मन पऱ्यो। एक ठाउँ चाहिँ राखिदिन्न प्लिज भनेपछि
त्यो लगाएर यसो
तर
मैले गएर हतार
दाइले
त्यो पनि
ल्याइदिएर
हतार हतार लिएर आइदिनु भयो है।
हाम्रो अनुहारै थियो है त्यो ड्रेस पनि।
मलाई एकदमै मलाई जे होस् नेपाली भइसके पछाडि हामी अब धेरै कल्चरल ड्रेसहरू छ होइन, रेस्पेक्ट एकले अर्कालाई गर्दाखेरि आफूलाई पनि त्यो अरू कसैले अब हामी धेरै चार जात 36 वर्ण भन्छ, त्यसमा अब अरू कसैको ड्रेस देख्यौँ भने पनि आहा भन्ने हुन्छ, नेपाली भन्ने हुन्छ नि त
कल्चरमा पनि हो।
मलाई खानेकुरा देख्नु हुन्छ।
एकदमै। त्यो भएर चाहिँ मलाई एकदमै मन परेको थियो त्यो कल्चरमा त्यो कपडा लाउनलाई, र आफूलाई राम्री भएको फेस कि महसुस भइरहेको थियो।
जे होस् यसमा चाहिँ आफ्नो हाम्रो नेपालको कल्चरलाई चाहिँ देखाउन पाउँदाखेरि जे होस् यो राम्रो भयो कि जस्तो हामीले चाहिँ फिल गरेको छौँ। र यो भिजिट नेपालमा पनि यो ठ्याक्कै टाइममा पनि परेकोले गर्दाखेरि चाहिँ योले राम्रो होला जस्तो लाग्यो हामीलाई चाहिँ।
सबैजनाले हेर्नुहोला, सुन्नुहोला, रमाउनुहोला, सपोर्ट गर्नुहोला। Thank you जतिले पनि हेरेर साथ दिइराख्नु भएको छ सबैजनालाई। अनि विशेष हरिदाई।
नमस्कार।
नमस्ते।
यता हरिदाई।
हाम्रो 1, 2, 3, 4, 5 पञ्चकन्याको तर्फबाट।
एक लाइन गाइदिनु कि दाइ?
गीत।
एक सँगै सबैले गाइदियो नि त है।
हुन्छ, स्टार्ट।
दह बनी जमेको पानीले जम्मै पार्यो आँखाको नानीले, दह बनी जमेको पानीले जम्मै पार्यो आँखाको नानीले, असन झारेर म त फसे माकुरीको जालमा परेर, म त फसे माकुरीको जालमा परेर,